इन्द्र सिंह दाई पनि भेटिनु हो र? धनीराम तामाङ रामेछापको अघिल्लो पुस्ताको प्रजातान्त्रिक योद्धा हो। उहाँले राणाको विरुद्धमा पनि जुझ्नुभयो। त्यसपछि पञ्चायत व्यवस्थाले उहाँलाई जेल हाल्यो, के अरे उहाँलाई लखेट्यो। उहाँ यही जङ्गलमा लुक्नुभयो। एकजना साइली तामाङ भन्ने एकजना आमाले त्यो बेला 25 वर्षको उमेरको किशोरीले खाना ओसार्दै जङ्गल जङ्गलमा खुवाएर कयौँ दिन यहीँ बस्नुभयो। त्यसपछि उहाँहरू निर्वासित भएर भारततिर बस्नुभयो, दरभङ्गातिर आदि इत्यादि। 8 वर्ष निर्वासित हुनुभयो। घर एकदम चाहिँ एक किसिमको घरको मुली नभएपछि घर उहाँको भाइ देवी बहादुर उहाँ चाहिँ 13 वर्ष जेल पर्नुभयो। घर एकदम तहस नहस भयो। त्यसपछि उहाँ निर्वासित भएर नेपाल फर्किनुभयो निर्वासनबाट। र उहाँ निरन्तर प्रजातन्त्रको पक्षमा लडिरहनुभयो। पछिल्लो कालमा उहाँ चाहिँ नेपाल कम्युनिस्ट पार्टीको ज्येष्ठ नागरिक मञ्च जिल्ला कमिटीको सदस्य हुनुहुन्थ्यो र उहाँ जहिले पनि हामीलाई निस्वार्थपन प्रजातन्त्रको लागि लडिरह, अझै धेरै गर्नुपर्छ तिमीहरूले भनेर जहिले पनि हामीलाई झकझगाइरहनुहुन्थ्यो। हामीलाई त्यस्ता किसिमका सल्लाह दिनुहुन्थ्यो। अब यो अप्रत्याशित उहाँको निधन भयो। हामी पटक पटक वर्षमा 2-3 पल्टै उहाँका आशीर्वादहरू लिने ओर्ने गर्थ्यौँ। कमल कोइरालासँग उहाँ दरभङ्गामा धेरै समय बिताउनु भएको रहेछ। त्यस बेलाको मित्रताको कारणले कमल कोइराला पनि उहाँ घरमा आउनुभयो। उहाँले धेरै चिजहरू हामीले दिने गर्नुहुन्थ्यो। रामेछाप जिल्लाको प्रजातन्त्रको लागि लड्ने अघिल्लो पुस्ताको योद्धा सायद उहाँ पछिल्ला जीवित मध्ये पर्नुहुन्छ। र यो हाम्रो रामेछापको लागि एउटा इतिहासको, राजनीतिक इतिहासकै एउटा चाहिँ कोही ज्ञाताको अवसान भयो, असल भावना बोकेको राजनीतिज्ञको अवसान भयो। हामी दुखी छौँ। हामी उहाँको स्मरण धेरै लामो रहोस् भन्ने कामना गर्छौँ।
म उहाँलाई यो धनीराम मोक्तानलाई चाहिँ कसरी सम्झन्छु भने हाम्रो उमेर कमै हुँदाखेरि पनि 2007 सालदेखि नै नेपाली काङ्ग्रेसबाट राजनीतिमा सङ्घर्ष गरेर अगाडि बढ्नुभएको भन्ने हामीले बुझ्यौँ। त्यति बेलादेखिको लामो समयसम्म उहाँ एउटा पार्टीको र यो मुलुक परिवर्तन गर्नका निम्ति उहाँको ठुलो भूमिका भएको भन्ने हामीले ठान्यौँ र त्यस पश्चात पनि अहिले निरन्तरसम्म अहिले उहाँ चाहिँ पार्टी यो परिवर्तनको लागि यो 72 वर्ष 36 सालदेखि 2000 चाहिँ अब यो 62-63को आन्दोलनदेखि लिएर अहिले सङ्घीय लोकतान्त्रिक यो गणतन्त्र स्थापना हुने बेलासम्म उहाँको विचार यो मुलुकमा प्रजातन्त्रको आउनुपर्छ भन्ने हिसाबले लडिरहने योद्धा हो भन्ने मैले सम्झन्छु।
हजुर, धनीरामजी जो वास्तवमा नेपालको एउटा निरङ्कुशताको विरुद्धमा आफ्नो जवानी उमेरमा जब युवा अवस्थाबाट चेतना निर्माण गर्दै गएपछि समाजलाई एउटा आमूल परिवर्तनको दिशामा लानको लागि, राजनीतिक अधिकार प्राप्तिको लागि शोषणको विरुद्धमा लाग्ने उहाँले जुन एउटा मुक्ति आन्दोलनको नेतृत्व गर्नुभयो, योगदान गर्नुभयो, उहाँले विदेशमा रहेर समेत, प्रवासमा रहेर समेत राजनीतिक चाहिँ ज्ञान प्राप्त गरेर जुन नेपाली लोकतान्त्रिक आन्दोलनमा उहाँले अत्यन्तै महत्त्वपूर्ण योगदान गर्नुभयो र आजको दिनमा हामी एउटा राजनीतिक कर्मी भनिरहँदाखेरि उहाँ जस्तो योद्धाहरू जसले राणा शासनको विरुद्धमा लड्नुभयो, पञ्चायतको निरङ्कुशताको विरुद्धमा लड्नुभयो र यो लोकतान्त्रिक आन्दोलन र आजको समाज निर्माण गर्नमा उहाँहरू जस्तै सपुतहरू, उहाँहरू जस्तै वीर योद्धाहरूको योगदानले हामीले यस्तो खुल्ला समाज, यो आधुनिक समाज प्राप्त गरेका छौँ। त्यसर्थ उहाँहरू जस्तोबाट हामीले सिक्ने, उहाँहरूको त्याग तपस्यालाई अनुसरण गर्ने यो गर्न जरुरी छ। हामीले उहाँहरूबाट प्रभावित हुने र उहाँहरूलाई सम्मान गर्ने मात्रै नभइकन उहाँहरूसँग सिकेर यो समाजको नेतृत्व गर्नुपर्छ भन्ने मलाई लाग्छ।
आज मुस्लिम तरकारी किन्न जाने मान्छेले एउटा उदाहरण हो क्या, भेटघाट गर्न चाहिँ भने छुट्टै कुरा हो। होइन, भन्नु मेरो कुरा। तरकारी किन्न जानेमा सिधै तरकारी पसलमा जान्छ, काउली मुलो सोध्छ, काउली किन्छ, टमाटर किन्छ।
ब्रेक गरिदिउँ
10 मिनट,
5 मिनट जति,
5 मिनट जति त्यो भने धेरै नगर, 5 मिनट मात्रै पढ्नु पर्छ होइन, पढ्ने 5 मिनट।
पनि केही गर्दैन,
आजको शोकाकुल घडीमा उपस्थित हुनुभएका सम्पूर्ण
छोटो छ त्यो पूजा, पहिला सुरु
छोटो पूजा ठिक छ, ठिक छ।
उहाँले यो इतिहासमा अनुकरणीय काम गर्नुभएको छ र उहाँको त्यो पथ प्रदर्शक सिद्धान्त अनुरूप आज हामी यो अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइपुगेका छौँ कि यो प्रजातन्त्र प्राप्तिको निम्ति लडिरहँदाखेरि उहाँले धेरै दुःखहरू बेहोर्नु पर्यो, धेरै कष्टहरू बेहोर्नु पर्यो। उहाँ चाहिँ भारतमा चाहिँ निर्वासित हुनु पर्यो, भारतका जेलहरूमा धेरै समय बस्नु पर्यो। त्यो केवल जनताको स्वाधीनताको निम्ति, जनताको मुक्तिको निम्ति, जनताको स्वतन्त्रताको निम्ति को त्यो पहल कदमीको आन्दोलन थियो। केन्द्रीय सदस्य रामेछाप जिल्लाका इन्चार्ज देवशङ्कर पौडेल आउनुभएको छ। उहाँलाई म यो श्रद्धाञ्जली कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। स्वर्गीय धनीराम नेपाल कम्युनिस्ट पार्टीको ज्येष्ठ कम्युनिस्ट मञ्च रामेछापको सदस्य पनि हुनुहुन्छ। उहाँ प्रजातन्त्रको आन्दोलनमा एउटा मोर्चाबाट लडाइँ लडिरहनु भएको थियो, एउटा सिद्धान्तबाट उहाँ अगाडि बढिरहनु भएको थियो र अन्तत उहाँले आफ्नो जीवनको उत्तरार्धमा यो नेपाल कम्युनिस्ट पार्टी नै ठिक रहेछ, यसले अख्तियार गरेको सिद्धान्त चाहिँ राम्रो रहेछ, यसले चाहिँ नि गाइड गरेको सिद्धान्त चाहिँ नि जनप्रिय रहेछ, त्यस कारणले मैले लामो समय चाहिँ नि यो चाहिँ नि नेपाली काङ्ग्रेसको आन्दोलनमा रहिरहँदा पनि मलाई यो पार्टी, यो सिद्धान्त र यसको व्यवहार चाहिँ अत्यन्त चाहिँ नि राम्रो लाग्यो, अत्यन्त सरल लाग्यो, यो अत्यन्त जनप्रिय छ, लोकप्रिय छ। त्यसैले मेरो यो लामो इतिहासको यो कालखण्डलाई म नेपाल कम्युनिस्ट पार्टीको मार्गचित्रमा चाहिँ स्थापित गर्छु भनेर उहाँले केही वर्ष अगाडिदेखि चाहिँ यो communist party, Nepal communist party एमालेमा चाहिँ प्रतिबद्ध हुनुभयो र अहिले हाल नेपाल कम्युनिस्ट पार्टी नेकपाको ज्येष्ठ नागरिक मञ्चको जिल्ला सदस्य हुनुहुन्छ। त्यसैले हामी पार्टीको तर्फबाट, हाम्रो ज्येष्ठ नागरिक मञ्चको तर्फबाट उहाँलाई हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी यो श्रद्धाञ्जली कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टीका जिल्ला नेता हाम्रो रामेछाप जिल्ला प्रदेश कका प्रदेश माननीय शान्ति प्रसाद पौडेलज्यूलाई म यो श्रद्धाञ्जली कार्यक्रमको अतिथिको आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
झन्डा यता देखिनुपर्छ हजुर। हो।
मकारी सेरचन होटल भन्ने कुरा, खडक होटल भन्ने भयो, गौतम होटल भन्ने भयो, तिनवटा होटल छ त्यहाँ।
देवशङ्कर उहाँको त्यो
अहिले अस्ति एक दिन मखमलीले मलाई फोन गर्नुभयो, हामी गाउँ काठमाडौँ थियौँ, गाउँ जाँदैछौँ भन्नुभयो। त्यहाँ किरणजी पनि हुँदो रहेछ। उहाँले भन्नुभयो म हजुरबालाई भेटेर आउँछु भन्नुभयो र यता आउनुभयो। त्यसपछि हिजो बिहान मलाई एउटा फोन आयो किरणजीले, मेरो त हजुरबा बित्नुभएछ कमरेड भन्नुभयो। के बिरामी हुनुहुन्थ्यो भनेको होइन, म हजुरबालाई छोडेर आएको, यहाँ अहिले भकुन्डे बेसी आइपुगेपछि मैले सूचना पाएँ भन्नुभयो। भनेपछि उहाँ एकदम चाहिँ सधैँ हिसाब सदा जस्तै भएको अवस्थामा एक्कासी उहाँको निधन भएछ। बडो दुःख लाग्यो। त्यसपछि मैले पार्टीभित्र पार्टीका स्थानीय कमरेडहरू र पार्टीको केन्द्रमा पनि मैले जानकारी दिएँ, हाम्रो यस्तो आदरणीय बा यसरी बित्नुभयो भनेर मैले जानकारी दिएँ। अनि पार्टीको नेताहरूले, हाम्रो अध्यक्षहरूले, अरू नेताहरूले तपाईँ नै जानुहोस्, पार्टी केन्द्रको तर्फबाट श्रद्धाञ्जली अर्पण गर्नुहोस्, सम्मान गर्नुहोस् भनेर उहाँहरूले भन्नुभयो। म पार्टीका नेताहरूको तर्फबाट पनि तपाईँहरूसँग म श्रद्धाञ्जली, उहाँहरूको तर्फबाट समेत म श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र उहाँ धनीराम तामाङसँग हाम्रो उमेरको हिसाबले पनि हामी छोरा नाति उमेरका छौँ। उहाँसँग हामीले जुन बेला सङ्गत गऱ्यौँ, उहाँको राजनीतिक चरित्र थियो, राजनीतिक व्यवहार थियो, असल हुनु भन्ने उहाँको चिन्तन थियो। हामी उहाँसँग पटक पटक भेट्न किन आउँथ्यौँ, किन भेटिरहन्थ्यौँ उहाँसँग भने तपाईँहरू ध्यान दिनु होला, यो बितेपछि भनेको चिज होइन। पटक पटक धारापानी आएर धनीराम बासँग घन्टौँ हामी समय बिताउँथ्यौँ। किन? उहाँले राणा शासनको विरुद्धमा कसरी लडियो भन्ने समेत हामीलाई जानकारी दिनुहुन्थ्यो। राणा शासनका कथाहरू उहाँले सारा चिज भन्नुहुन्थ्यो। हामी यी सबै कुरा उहाँबाट इतिहास सुन्न चाहन्थ्यौँ। पछिल्लो दिन उहाँलाई जब देशबाट निर्वासित गरियो, उहाँ मुलुकमा पस्न नपाउने अवस्था भयो। किशोर अवस्थाका अथवा ससानै सोमबारजी भयो, सायद उहाँको दाईहरू भयो, उहाँ त निर्वासित बेलैमा चाहिँ निर्वासित भएको अवस्थामा जन्मिनु भयो होला, सायद पछि जन्मिनु भयो। त्यस्तो एउटा परिवार चाहिँ भर्खरको परिवारलाई झिल्ली बनाए। उहाँको भाइ देवी बहादुर 13 वर्ष उहाँ जेल बस्नुभयो। 13 वर्ष जेल भनेको यो चानैचुने चिज थिएन, परिवार छिन्न भिन्न भयो। देवी बहादुरको श्रीमती बोइमा तामाङ गत वर्ष बित्नुभयो। मैले बोइमाको अवस्था ध्यानबहादुरजीले यसो पानी खुवाइरहेको अवस्थामा मैले भेटेँ। सायद म बित्नु अघिल्लो दिन थियो। मेरो मनमा कल्पना भयो, 13 वर्ष बाबा जेल बसेको अवस्थामा अथवा बाबा जेल परेपछि ध्यानबहादुर जन्मिनु भयो, त्यो बच्चा हुर्काएर ठुलो बनाएर पढाएर लेखाएर त्यही बच्चाले चाहिँ त्यो आमालाई पानी खुवाइरहेको जुन एउटा दृश्यले मलाई भावुक बनाएको थियो। उहाँ बासँग मैले एक दिन कुरा गरेँ, बा कति तपाईँ निर्वासित हुनुभयो भनेर सोधेको, 8 वर्ष दरभङ्गा आदि भारतका कुना काप्चामा बसियो भन्नुभयो। तपाईँका साथी को को थिए भन्दाखेरि कमल कोइरालाको नाम लिनुभयो। तपाईँहरू कमल कोइराला सुन्नुभएको होला, उहाँ पोहोर आउनुभएको थियो यहाँ असारमा, सायद 14-15 गते होला उहाँ यहाँ आउनुभएको थियो। कमल कोइराला पूर्व प्रधानमन्त्री मातृका प्रसाद कोइरालाको छोरा, उहाँको साथी हुँदो रहेछ। उहाँहरूलाई हामीले कमलको घरमा पनि बा जानुभयो, कमल पनि यहाँ आउनुभयो। त्यो राजनीतिक मित्रता, त्यो उचाइको मित्रता भएको राजनीतिक परिवारमा, सायद रामेछापको राजनीतिक परिवारमा धनीराम तामाङ सायद अन्तिम मान्छे हो। यस कारणले आज हामी उहाँको शोकमा यहाँ उपस्थित भएका छौँ। हामी सिक्नुपर्दछ, एउटा परिवार छिन्न भिन्न भएर फेरि उठेर फेरि एउटा सामाजिक काममै लागेको। अब दिपकजी भयो, सोमबारजी भयो, किरणजी भयो, अरू परिवारका सदस्यहरू जसको मैले नाम लिएको छैन, उहाँहरू सामाजिक चरित्रको, समाजलाई केही गरौँ भन्ने चरित्रको, जुन उहाँले त्यो भाव दिएर जानु एउटा फ्यामिलीलाई, यो ठुलो कुरा हो, यो ऐतिहासिक कुरा हो। यो फ्यामिलीले, यो परिवारले यो बुझ्नु जरुरी छ। तपाईँहरू एउटा यस्तो कुलमा जन्मिनु भयो जसले राणाका विरुद्धमा लड्यो। याद गर्नुहोस्, म अहिले यहाँ बोलिरहेको बेलामा राणाका विरुद्धमा बोल्ने महिला र बाहुनलाई बाहेक सबैलाई मार्थ्यो त्यति बेला, किनभने त्यो बेलाको धार्मिक हिसाबले बाहुन र महिलालाई बाहेक सबैलाई मार्थ्यो। तामाङको बच्चो आफ्नो उमेरमै राणाको विरुद्धमा जुन जुझ्नुभयो उहाँले किशोर अवस्थामा, त्यहाँदेखि एउटा प्रजातन्त्रको पक्षमा जो लाग्नुभयो, त्यो कुरा अहिले सजिलो अवस्थामा म राजनीति गर्छु भन्नेहरूले यसबाट सिक्नु जरुरी छ। धनीराम बाबाट सिक्नु जरुरी छ। धनीराम बालाई हामीले लामो अवधिसम्म स्मरणीय बनाउन चाहन्छौँ। तपाईँहरू याद गर्नुहोस्, किन धनीराम कहाँ हामी गइरहन्थ्यौँ, किन उहाँसँग सङ्गत गरिरहन्थ्यौँ भन्दा उहाँभित्र भएको त्यो विशेष बुद्धि थियो, विशेष खुबी थियो, विशेष आँट थियो। सजिलो बेलामा बोल्न सबैलाई सजिलो छ, अप्ठ्यारो बेलामा ज्यान माया मारेर के को लागि लड्नुभयो त्यो बा? प्रजातन्त्रको लागि। आज तपाईँ देखिरहनु भएको छ, फेरि त्यो निरङ्कुशता चाहिन्छ भन्नेहरू, निरङ्कुशताको विरुद्धमा लड्ने बाको अगाडि हामी यहीँ छौँ। बाको पार्टी शरीर आजसम्म अहिलेसम्म छँदैछ। त्यसो हुनाले त्यतिखेर त्यसको विरुद्धमा, राजतन्त्रको विरुद्धमा बोले बापत उहाँले नेपाल बस्न पाउनु भएन। त्यो बेलाको व्यवस्थाको विरुद्ध बोले बापत उहाँको भाइले 13 वर्ष जेल बस्नु पर्यो। भर्खरको परिवार, गर्भमा बच्चा भएको अवस्था, त्यस्तो बेलामा जेल बस्नु पर्यो। 13 वर्षपछि जेलबाट आउँदा छोरो 12-13 वर्षको छोरो भएको अवस्थामा मात्रै भेट्नु पर्ने जुन अवस्था रह्यो। तपाईँहरू हरेक परिवारलाई याद गर्नुहोस्, एउटा परिवारमा चाहिँ स्थिति थियो। म यतिखेर यस क्षेत्रका त्यो बेला सँगै उहाँहरूसँग दुःख पाउनु निर्वासित हुनुहुने रुद्रप्रसाद ढुङ्गेललाई सम्झिन्छु। त्यो बेला उहाँहरूसँगै दुःख पाउनुहुने, नाम बिर्सेँ मैले, सानै अजा के कृष्णबहादुर, उहाँलाई सम्झिन्छु। मिन बहादुर भण्डारीलाई सम्झिन्छु। कीर्तिमान श्रेष्ठ र मोतीलाल श्रेष्ठलाई म सम्झिन्छु।
अरू थुप्रै मान्छेहरू हुन्छ त्यो बेला परेर म सम्झिन्छु। उहाँहरू यो वनमा लुक्दाखेरि उहाँहरूलाई डोकामा केराको पातमाथि तल भात राखेर बोकेर ल्याएर खुवाउनु हुने साइली तामाङनी यहाँ चिसापानीको, उहाँलाई पनि सम्झिन्छु। उहाँ अहिले पनि जीवित हुनुहुन्छ। अस्ति हामीले किरणजी हामी गएर भेट्यौँ, श्रीहरिजी हामी गएर, अनि उहाँलाई सोध्यौँ, उहाँ 25 वर्षको केटी हुँदो रहेछ। त्यतिखेर यी योद्धाहरूलाई, यी वीरहरूलाई वन वनमा लगेर भात खुवाउने, घर घर सिपाही पुलिसहरू कुदिरहेछन्, त्यो आँट गर्ने अझै हुँदै हुन्छ साइली भने यो साहस बटुल्ने यो ठाउँ निर्दोष मान्छेहरूलाई खेदिएको थियो। त्यतिखेरको फेरि एकपल्ट सर्वे गर्नुहोस्, त्यो बेला कसले त्यहाँ गल्ती गरेको थियो, किन यी मान्छे परे, यी कहाँ थिए, तपाईँ खोज्न अझै पनि सक्नुहुन्छ। यी निर्दोष मान्छे परेका थिए, ती निर्दोष मान्छेलाई माया गरेर त्यो सिपाहीले मार्न सक्दो साइलीलाई पनि, त्यो साइली आमा अहिले पनि हुँदै हुनुहुन्छ। यस कारणले यो सबै चिजलाई समग्रमा जम्मा गर्दा धनीराम मोक्तान हाम्रो प्रेरणाको स्रोत हो। यसकारण आज हामी पार्टी केन्द्रको तर्फबाट, पार्टीका शीर्षस्थ नेताहरूको पनि तर्फबाट उहाँहरूसँग समेत मैले सूचना भनिकन यो सबै कुरा जानकारी दिएर आएको छु। उहाँहरूको तर्फबाट म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उहाँको स्मरण चिरकालसम्म फैलियोस् भन्ने चाहन्छु। यति भन्दै म आफ्नो तर्फबाट, पार्टी केन्द्रको तर्फबाट र यहाँ भएको सबै कमरेडको तर्फबाट म उहाँलाई श्रद्धाञ्जली अर्पण गर्छु। धन्यवाद।
नातिनी हाम्रो आदरणीय महिला नेत्री पनि हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ। उहाँले सम्पूर्ण व्यक्तित्वहरूलाई धन्यवाद।
र आदरणीय हजुरबाको पार्थिव शरीरमा श्रद्धाञ्जली दिन आउनुभएका तमाम गाउँले दाजुभाइ दिदीबहिनी लगायत मेरा नेतागणहरूमा हार्दिक नमस्कार। म चाहिँ धेरै अघि कार्यक्रम सञ्चालक पुष्कर कार्कीजीले पनि भन्नुभयो र आदरणीय कमरेड देवशङ्कर पौडेलजीले पनि भन्नुभयो, मेरो हजुरबा आम जनताको लागि, आफ्नो राष्ट्रको लागि जसरी लड्नु भएको थियो, मेरो लागि एकदम मार्ग निर्देश गर्ने आदरणीय व्यक्तित्व हुनुहुन्थ्यो। उहाँकै प्रेरणाको कारणले आज म पनि हजुरहरूलाई धन्यवाद दिन सक्ने गरी यहाँ उपस्थित भएको छु। उहाँले धेरै कुराहरू सिकाउनु भएको छ। अघि देवशङ्कर कमरेडले पनि भन्नुभयो, म चैतमा आएको थिएँ उहाँलाई भेट्न, त्यतिखेर चाहिँ उहाँले बिरामी पनि हुनुहुन्थ्यो। अनि बिरामी हुँदैखेरि आउँदा म त्यतिखेर 2 दिन बसेँ। उहाँले मलाई धेरै कुराहरू अराउनु भयो। उहाँले मलाई त्यतिखेर के भन्नुभएको छ भने, नानी तिमी राजनीति गर्ने मान्छे, समाजसेवा गर्ने मान्छे, राजनीति गर्ने मान्छेले कहिले पनि लोभ र पापमा नलाग्नु, सबैलाई समान व्यवहार गर्नु है भन्नुभएको छ। आज मेरो हजुरबा मेरो साथमा हुनुहुन्न, तर उहाँको पार्थिव शरीरको अगाडि पनि म वचनबद्धता गर्छु कि उहाँको नातिनीले उहाँले देखाउनु भएको बाटो सदा हिँड्नेछ। र उहाँले मलाई अस्तिको दिन मात्रै पनि म 6, 7, 8 महिनापछि उहाँ बिरामी सधैँ हुनुहुन्थ्यो, राम्रै हुनुहुन्थ्यो। उहाँले जहिले पनि सम्झिने नाता नातिनी मध्येमा म पनि पर्थेँ। उहाँले जहिले पनि मेरो बाबा मम्मीसँग, अङ्कल आन्टीसँग, घर परिवारसँग किरण आएन, किरण आएन भनेर भन्नुहुँदो रहेछ। आमाले नानी हजुरबाले सम्झिराख्नुहुन्छ, अब त गाडी खुल्यो आइज है भन्नुभएको थियो। म त्यही भएर पनि पकडबासको क्याम्पसमा मिटिङ थियो, त्यही सिलसिलामा उहाँलाई पनि भेट्छु भनेर आउँदा आउँदै देवशङ्कर कमरेडसँग पनि कुरा भएको थियो। अनि उहाँसँग भेट भयो, नातिनी हजुरबा 2 दिन राम्रै गफ गऱ्यौँ, सँगै बस्यौँ। उहाँले अन्तिम अवस्थामा पनि सायद भेटेको मलाई नै हो अस्तिको दिन। उहाँले जहिले त्यही भन्नुहुन्छ, राम्ररी गरेर खानु, राम्रो बाटो लाग्नु, सबैलाई समान व्यवहार गर्नु, कहिले लोभमा पापमा नलाग्नु। र उहाँले यो ठाउँसम्ममा आइपुग्न, हामीलाई यो ठाउँसम्म ल्याइदिनको लागि उहाँले आफ्नो जीवनमा त धेरै दुःख सङ्घर्षहरू गर्नुभयो, त्यो मैले नजिकबाट निहालेको छु र उहाँको बाटो, उहाँले देखाउनु भएको बाटो सदा अघि बढ्ने, सदा समाजसेवामा लाग्ने प्रतिबद्धता पनि गर्छु। र उहाँले धेरै कुराहरू गर्नुभएको छ, जब कि त्यो हाम्रो गाउँ हाम्रो समाजलाई थाहा नहुन सक्छ, त्यसैले पनि मेरो पुस्तालाई पछि भविष्यमा मेरो सन्तानलाई थाहा नहुन सक्छ भनेर नै मैले श्रीहरि सर देवशङ्कर कमरेडलाई अनुरोध गरेर हामीले उहाँको एउटा भिडियो पनि बनाएको छौँ। उहाँको जीवनीमा आधारित उहाँले गर्नुभएको दुःख सङ्घर्षहरूलाई समेटेर हामीले 10-15 मिनट जतिको भिडियो पनि बनाएर राखेका छौँ। त्यो भोलि भविष्यमा मेरो पुस्ताले सम्झिने गरी रेकर्ड गरेर राखेको छु। र मैले मेरो तर्फबाट उहाँ बाँचुन्जेल मैले गर्न सक्ने र उहाँले चाहनुभएको नातिनीबाट अपेक्षा गर्नुभएको कुराहरू चाहिँ सायद मलाई लाग्छ मेरो हजुरबासँग त्यस्तो कुनै दुःख थिएन, किरण नातिनीले केही गरेन भन्ने। र अझ मेरो ठुलो बुवा त हुनुहुन्न, अङ्कल बुवाहरू हुनुहुन्छ यहाँ, उहाँहरूको आशीर्वादले, मेरो हजुरबाको आशीर्वादले सबैले गर्दा मैले पनि अझै राम्रो काम गर्न सकौँ, सदा मलाई यही आशीर्वाद पाइराखौँ। र मेरो हजुरबाको पार्थिव शरीरमा श्रद्धाञ्जली दिनको लागि केन्द्रदेखि देवशङ्कर कमरेड, मेरो भाइहरू सबैजना, श्री सर लगायत सबै ज्ञानकुमार कमरेडहरू सबै काठमाडौँदेखि आउनु भएको छ, जिल्लाबाट नेताहरू आउनु भएको छ, गाउँबाट सबैजना उपस्थित हुनुभएको छ। यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र सदा मेरो हजुरबाले देखाउनु भएको बाटोमा मलाई अझै अघि बढ्नको लागि तपाईँहरूको प्रेरणा, तपाईँहरूको आशीर्वाद सदा पाइराखौँ र मैले ठुलो मान्छे बन्न नसके पनि एउटा असल मान्छे बन्ने, तपाईँहरूको चेलीलाई एउटा असल बन्ने मार्गमा निर्देशन गर्नुहुनेछ भन्ने अपेक्षा पनि गर्दै सबैजनालाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
उहाँ चाहिँ एउटा प्रजातान्त्रिक योद्धा हो। नेपालमा अहिलेसम्मको 70 वर्षको आन्दोलन, जब अहिले म गाउँपालिका अध्यक्ष भइरहेको छु, यो व्यवस्था ल्याउनका निम्ति उहाँले धेरै योगदान गर्नुभएको छ, उहाँले तपस्या गर्नुभएको छ। त्यसको निम्ति चाहिँ उहाँले जीवन अर्पण गर्नुभएको छ। त्यो बेला भूमिगत कालमा पनि उहाँहरूले धेरै योगदान गरेको कारणले नै आज नेपालमा शान्ति छाएको छ र सुखी र समृद्धको कुरा उठेको छ। त्यो कुरालाई उहाँको अहिले जुन भौतिक शरीर त अब केही छिन पछाडि जल्दैछ, भौतिक शरीर नभए पनि उहाँको दर्शन, उहाँले लिएको विचार अझै पनि ज्यूका त्यों छ। त्यसकारण पनि हामीले उहाँको विचारलाई लिएर अझै पनि धेरै बाँकी छ, धेरै कालको काम गर्नलाई बाँकी छ। त्यो काम गर्ने वचन आज हामी उहाँप्रति श्रद्धाञ्जली दिइरहँदाखेरि हामीले महसुस गरेका छौँ। त्यो महसुसलाई हामीले पुरा गर्छौँ, हामीले पुरा गर्नुपर्छ। उहाँ धेरै प्रजातान्त्रिक योद्धाको रूपमा थियो, उहाँसँग धेरै लामो हामीले सङ्गत गऱ्यौँ। उहाँसँग सङ्गत गर्दाखेरि यो क्षेत्रको सायद हामी पनि यो अवस्थासम्म आउने प्रेरणा उहाँबाट पाएका हो। र उहाँ बहुदलीय व्यवस्था त थिएन, त्यो व्यवस्था नभए पनि एक खालको राणाकाल थियो, जाने राणाकालको शासन कालमा पनि उहाँले चाहिँ नि आफ्नो जीवन अर्पण गरेर जुन उहाँले चाहिँ नि दर्शन दिनुभएको छ, त्यो दर्शनलाई पुरा गर्ने बाचा गर्छौँ। र उहाँसँग सम्बन्ध धेरै भएको हुनाले अहिले उहाँको पार्थिव शरीर त जल्दैछ, तर उहाँको विचारलाई चाहिँ हामी लिएर।
97 492 10 9 6 3।
हुन्छ आजको दिनमा।
धनीराम मोक्तान रामेछाप जिल्लाको प्रजातान्त्रिक आन्दोलनको एकजना योद्धा हो होइन। उहाँले लामो समयसम्म प्रजातान्त्रिक आन्दोलनलाई राणा शासनका विरुद्धमा, पञ्चायतको विरुद्धमा र सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउन्जेलसम्म आफू सक्रिय रहेर पञ्चायतको विरुद्धमा र राणाको विरुद्धमा उहाँ आफै मतलब जसरी जुझ्नुभयो होइन, र यो पछिल्लो चरणमा उहाँले आफ्ना नजिकका भाइ भतिज नेताहरूलाई जसरी निर्देशन गर्नुभयो त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। वास्तवमा उहाँको जुझारुपन र यो समाजलाई रूपान्तरण गर्ने, प्रजातान्त्रिक आन्दोलनलाई जनताको पक्षमा स्थापित गर्ने एउटा योद्धाको रूपमा भनेर हामी चिन्छौँ। उहाँ लामो समयसम्म निर्वासित जीवन बिताउनु भएको छ। उहाँको भाइ लगायतका थुप्रै पकरवासका साथीहरू चाहिँ 12-13 वर्षसम्म जेल बस्नुभएको छ। त्यस भएको हुनाले यो उहाँहरूको जुन खालको चाहिँ सङ्घर्षमय जीवन छ, त्यो यो जीवनले बाँकी रहेका अरू हामीलाई प्रेरणाको स्रोत हो भन्ने कुरामा हामी उहाँलाई चाहिँ यही रूपमा प्रेरणाको स्रोतको रूपमा सम्झिन चाहन्छौँ। उहाँको अहिले शरीर चाहिँ मृत भएको छ। उहाँको मृत शरीरको चाहिँ हामी स्वर्गमा बास होस् भन्ने कुरा चाहिँ चाहन्छौँ र उहाँका शोक सन्तप्त परिवारलाई यो दुःखद घडीमा पनि उहाँको जुन खालको चाहिँ जुझारुपन छ, जुन खालको उहाँका उपदेश छन्, जुन खालको उहाँले समाजलाई दिनुभएको छ, त्यसै धैर्य धारण गरेर उहाँको बाटो पछ्याउनका लागि उहाँको परिवार र बाँकी रहेका हामी पार्टीका नेता कार्यकर्ताहरूले त्यो बाटो अनुसरण गर्नुपर्छ भनेर म चाहिँ उहाँलाई सम्झन चाहन्छु।
धनीराम मोक्तानज्यू चाहिँ अब प्रजातान्त्रिक योद्धा हुनुहुन्थ्यो। उहाँसँगको अब चिनजान चाहिँ म दोलखाको हुँदा पनि उहाँको आशीर्वाद छत्र छायामा धेरै पटक उहाँसँग भेट्ने अवसर मिल्यो। जसको कारण जुन मध्यस्थकर्ता चाहिँ किरण मोक्तान मार्फत, उहाँको नातिनी मार्फत उहाँसँग चिनजान भए पश्चात उहाँसँग धेरै पहिलाको पुराना कुराहरू, इतिहासका कुराहरू कोट्याउने अवसर पनि मिलेको थियो। तर ती नै सम्झनामा आज जुन बा बित्नु भएपछि मैले पनि बाको अन्तिम श्रद्धाञ्जली दिनलाई मैले पनि कन्जुसाइ नगरिकन काठमाडौँ आज बिहान आएको। अब के बोल्नु पर्छ?